Abo watning angga chai am video pa ung kina watni ochom kya. TV da ta kha khana phasa ta khamchi nadima.
TV da kham.
Abo khana che TV da watning angkat. Bane mung pasi khang met nane. TV da che watning akhi che amu ki apa kadima. हेलो साथीहरू, हौवा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन, मेरो नयाँ भिडियोमा स्वागत छ। हेर्नुहोस् न, आज नि म चाहिँ गोठालै निस्केको कि यहाँको फर्स्टमा चाहिँ तपाईँहरूलाई मौसम देखाउँछु ल। देख्न सक्नुहुन्छ, हाम्रो उदयपुर बेलाका नगरपालिका 6 नम्बरको मौसम चाहिँ आजको दिन यस्तो छ र आज नि गोठालै निस्केको म साथीहरू। तर म भिडियो स्टार्ट नगरिकन भिडियो स्टार्ट गर्नु भनेर सोचिरहेको थिएँ। टक्क काकाको गोरुहरू आइपुग्यो। अनि मेरो बाख्राहरू बाटो मुनि र बाटोमाथि भइहाल्यो। यति बेलासम्म खेद्दा खेद्दा बाख्राहरू जङ्गलतिर, आज चाहिँ म यतातिर साथीहरू। अब चाहिँ आज चाहिँ म कोदोको बिउ सबैले राख्नु भएको छ, त्यही भएर बिउबारीतिर फर्किनु पर्नेछ। म चाहिँ हेलो।
हेलो।
दति चाहिँ आङ्गो नि, देता चाहिँ आङ्गो।
माराङरी यो बेस जान जाङ्गिना बा जाङ bo bar hoi mare.
अनि यहाँ काकाहरूको घर। कोदाङ बाख्रा चाहिँ छाङ। बाङ्गा गोरु तारु ची?
हँ?
बाङ्गा गोरु ची तारु लो ची?
हे गोरे छुची। गोखा बाखुलो ची।
बाङ्गा वा गोरु ची आङ बाख्रा चाहिँ छाङ छर पस्ते। समीक्षा? के गर्नुभएको? यता आउनु, यता आउनु। आजको दिन मेरो बाख्राहरू छरपस्ती भएर बिझ्यो। म चाहिँ एक राउन्ड गाउँ डुलेर आएँ साथीहरू। अब मेरो बाख्राहरू कतापट्टि निस्किन्छ, कहाँ गयो, कता गयो, अत्तोपत्तो छैन। म चाहिँ अब यतैतिर बारीतिर हेर्दै बस्नु पर्यो साथीहरू। अनि कति मिठो मौसम छ। आज धेरै पछि बज्यूलाई देखेँ, सोध्छु ल। आदिमा, आदिमा, भाग चारो तबा याङ हो?
नातिमा।
झरिया नदिरा आदिमा।
झर छेता नातिमा।
खादा त लाट्टु आदिमा? भाग चारो।
मुदु नि खराङ खुवा, मुरा मुखिम छुङदु नातिमा।
ए, याक दाक्ला र छोको आदिमा?
याक दाक्ला। माने उन्नी, ओ, वा दाक्ला दे, नातिमा।
झरिया छे नदिरा आदिमा?
कोन ख्या मने मारा मारा लो यहाँ, नातिमा।
ए, आम भारी।
आदा कतो त खाइ yang नातिमा।
गोठाला बुङ्गा ngaw आदिमा।
ए।
देम काते आम भाग ची आदिमा?
ओक्ते नातिमा।
ए, ओक्लेन त लाट्टु कि देम कालेन लाट्टु ची आदिमा?
ल, ओन तारा चोङदा चाया। ok भरा भाङ सुङकी। वा सुमकाली पमा अर्को वा ok छाका खन्की फेरि मेन खाजा पमा। मुन्ने चिङखा अर्को फेरि भाङमा।
ए, ओडा किरा रहेछ आदिमा। ओडा। सिप त खारा झरी आदिमा।
चिम्ता?
सिप त खारा द्या झरी।
ए, नातिमा। सिप दे जाति फेरि त अर्को नातिमा मुलो।
उनी। सिप त आदिमा। जुका ची आछङ देउसा।
अधेरो न अधेरो लिसारा।
आदिमा, जुका ची मलु अब नादिमा वाटा पछि।
जुका ची?
हजुर।
मलु yang नातिमाङ्गे थाबु खुयाङ कि। तर सारुक नमाला।
जुका सेटमा आदिमा थाबु त?
मरा लाइटमा थाबु कि लापमा सेक। ए। चिप्लो र चिप्लो।
आखो माङ नाङ्का नाम बा नाकि आदिमा मुन आइना माल्नु याङची।
नातिमा।
Ai, jhari ta, natima.
हुन्छ आदिमा।
बाख्रा चिया गाई।
बाख्रा चियो आदिमा खानी मवाङ खारा किन हुङहुङ लुक्टुङ याङचाङ्गो आदिमा।
गोरु चिना।
गोरु चिना मकै ओरिन क्या किन आदिमा मेन्दा पगा।
ए, नातिमा खोल्नु न जाति।
हजुर आदिमा। ल, ल आदिमा खारा झरिया नदी। हाम्रो गाउँको हाम्रो बज्यू हाम्रो कोपमा बिचरा कति धेरै काम गर्नुहुन्छ उहाँ। अनि कति धेरै काम गर्नुहुन्छ। छोरा छैन हाम्रो बज्यूको। अनि तिन चार बहिनी छोरीहरू हो, तर सानो हुँदाखेरि कान्छो छोरी चाहिँ मलाई अलिअलि याद छ। सानो हुँदाखेरि, म सानो हुँदाखेरि हाम्रो माइली दिदी र उहाँ फुपू चाहिँ एकदमै मिल्ने साथी हो क्या। अनि उहाँ फुपू त कति 6-7 क्लासमा पढ्दाखेरि नै बित्नु भएको। अनि पछि बज्यू अनि तिनजना फुपूहरू हुनुहुन्छ। अनि ठुली फुपूले बिहे गर्नुभएको, अनि माइली फुपू हुनुहुन्न, उहाँ पनि बित्नु भएको होला। अनि साइली पनि हुनुहुन्न, थुप्रो बहिनी क्यारे बित्नु भएको। अनि ठुली फुपू हुनुहुन्छ, अनि अन्तरी फुपू हुनुहुन्छ, अनि जन्तरी, अन्तरी फुपूले नि बिहे गर्नुभएको, अनि जन्तरी फुपूले चाहिँ बिहे गर्नुभएको छैन। उहाँ चाहिँ अपाङ्ग हो क्या, अपाङ्ग भन्दा नि हिँड्नु सक्नुहुन्छ, तर यो हात चाहिँ अलिक उयो हुँदैन, अपाङ्ग नै हो फुपू चाहिँ। अनि उहाँ र जन्तरी फुपू र बज्यू चाहिँ सँगै बस्नुहुन्छ क्या। अनि एउटा सुँगुर पाल्नुहुन्छ। अनि सुँगुरको चारो, फुपूको त हात हुँदैन सुँगुर चारो खोज्नु, तर त्यही पनि कुनै कुनै बेला त खोज्नुहुन्छ। बज्यू घरमा बस्नुभएको बेला चाहिँ बज्यूले नै खोज्नुहुन्छ क्या। अनि म चाहिँ गोठालो आएको, अनि बज्यूलाई धेरै पछि भेटाएँ साथीहरू मैले आज। अनि म चाहिँ यतैतिर बाख्रा गाईहरू, बाख्राहरू खोज्दै, मेरो बाख्राहरू खोज्दै यतै यहाँ पर हेर्नु आएको। अब उतै म बज्यूलाई भेटाउँछु, म बज्यूको घर तपाईँहरूलाई देखाउँछु ल। अनि आज चाहिँ मेरो गोरुहरू, काकाको गोरुले मेरो बाख्राहरू छरपस्टै पारिदिनु भएर कता पसिगएको छ क्या। अनि त्यही भएर यता बिबारीतिर, यता यतातिर म हेर्दै हिँडिरहेको छु बाख्राहरूलाई चाहिँ साथी। अनि आजको दिन चाहिँ यसरी छ। मैले कति पछि बज्यूलाई देखेँ आज। म साकेला नाच्न गएको नि त, कति धेरै बसेँ। साकेला त झन्डै एक महिनाभन्दा बढी नै लाग्यो। अनि म त्यो टाइममा गाउँमै थिइनँ नि त नि। अनि त्यसपछि चाहिँ आएको। अनि आज धेरै पछि बज्यू देखेँ साथीहरू। कति मजाले भाषा बोल्नुहुन्छ, अलिक कान सुन्नुहुन्न बज्यूले। एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ, एकछिन। यो बर्खाको मौसम चाहिँ बुझ्नै नसक्नु साथी। पानी पर्दैछ र छाता ल्याएर क्या। अनि उहाँ जानुहुँदो रहेछ बज्यू। घर पुग्नु लाग्नुभयो। उहाँ चाहिँ बज्यू। आदिमा। आक्टेट फोटो खिचै मुना?
फोटो?
हजुर। वा निङा dia am doko ta khuyungo nga. Wa ninga am yak bo ta bomsungo. ल। वा निङा bomsu nang. खिचै मुना ने?
नातिमा देका मुलो कवाको छ।
दाजु चिया डेम बिदेसुङका नचोप याङ आदिमा। आन्क्याउ दाजु चिया चोपमा मसयाङ नि दा खानालाई। दाजु साइला र कान्छा।
ओको उन्छ त।
खिचै मुना ने आदिमा?
ल, ल, नातिमा।
ल। आदिमा।
अब ना।
त चोप वाम फोटो?
फोटो?
त चोप हो?
अहँ। देम खायाङ।
देम।
सेतो।
देम खान तन्नु याङ चो उ ल। चो उ नाङ। लु बाजु चाहिँ जानु हुँदैछ घर। अनि बाजु चाहिँ फोटो खिच्नु मान्नुहुन्न।
आज चाहिँ फोटो खिचिदिन्छु है बजु भनेको मान्नुभयो क्या। म त राम्रो छुइनँ, मेरो लुगा नि राम्रो छैन भन्नुभयो बजुले। स्कुलदेखि फर्किनु भएको भाइहरू?
हजुर, नाना।
इक्जाम हो? ए, नि बजु चाहिँ। आदिमा। देम खान तन्नु याङ्गो छ? नुच्छा। अनि उता भाइहरू चाहिँ स्कुलदेखि फर्किनु भएको रहेछ। अनि इक्जाम छ नि त अझ। अनि यहाँ चाहिँ कोला, काकाहरूको कोला यत्रो भएछ। आम फोटो चोमा आमला जका याङ आदिमा?
फोटो?
चोमा आमला जका याङ?
Malo muku manika di. Wa nika nya sangdi.
Dem खान तन्नु याङ्गो छ?
खान।
आदिमा? खाना न एक साले यी? एक साले भनेपछि 82 वर्ष पुग्नु भएको हो हाम्रो बजु चाहिँ। यहाँ यस्तो काम गर्नुहुन्छ। गाउँघरको मान्छे नै हो क्या, के भन्छ, गाउँघरको मान्छे नै उयो गाउँघरमा बजुहरूले पहिला पहिला त्यो बजारी चिज नखानु भएको नि त, अनि 82 वर्ष पुग्दाखेरि पनि यति तगडा हुनुहुन्छ क्या, यत्रो भारी बोकेर बजु चाहिँ अझै पनि हिँड्नुहुन्छ। अनि बजुलाई किन भारी बोक्नु नसकाएको, मैले नसकाएको जस्तो तपाईँहरूलाई लाग्छ होला। अनि बजु चाहिँ घर पुग्नु लाग्नुभयो। अनि मैले भारी किन बोक्नु सघाउनु, अब पुगी त सक्नुभयो, परदेखि भए पो। अनि होइन, अनि यहाँ बजु आइपुग्नु भयो। हजुर। अनि यहाँ चाहिँ आउनै हुँदैन। क्वाटु बेगर बसेको मान्छेले मलाई बोलाएर हुँदैन। आउनु। के पकाउनु हुने? झार? रक्सी? हौवा गर्नु, हौवा। हौवा गर्नु, हौवा। हौवा गर्नु, हौवा। हौवा।
नमस्ते गर्नु।
नमस्ते गर्नु। नमस्ते गर्नु। हो, सेवा भन्नु।
सेवा।
हौवा गर्नु।
नमस्ते गर नि छोरी।
ऊ सुमिक्षाले त नमस्ते गर।
नमस्ते गर छोरी।
गर्दैन। चाम्लिङहरू फटाइ छ अझै। मेरो बाख्राहरू चाहिँ छैन नि। र म चाहिँ बज्यूको घर देखाउन आएको क्या। गोरुहरू। बस्नु है। ल, बज्यूको घर चाहिँ यहाँ हो। फुपू पनि घरमै हुनुहुन्छ। पक्नु घरमा, घरमा त बस्नु। कोपमा फोटो खिच्चा मैमा छन्देको होइन? आलेना कोपमा फोटो खिच्चा मैना नि लुडुङ्ग त कोसा भो। साँच्चै। अनि बजु आइपुग्नु भयो घरमा। ल, पारेको पो फोटो ल। आलेना कोसा नै। अनि कोपमा त फोटो चोपु ल लुडुङ्ग त आला। बजु चाहिँ आइपुग्नु भयो, बजु। अनि छिना, आछिना।
हजुर।
देताङालेसेको? काहिङेसेको? रोखैमा मितिरङासे?
मितिरङासे।
बाग्रा चाहिँ मिलै नि यहाँ?
अहँ।
ए, वा ढाला नै त बनाएको। अनि फुपू पनि काममा जानुभएको रहेछ, भर्खर आउनुभएको छ। उहाँ फुपू र हाम्रो बजु बस्नुहुन्छ। छिना उङ्ग्रीमा लाएसे, दिमा फोटो खिच। बजु, हाम्रो बजु त अनि अरूले त फोटो खिच्छु भन्नुभयो त कुट्नुहुन्छ होइन। आज मैले फोटो खिच्छु भनेको कस्तो मान्नुभयो। अनि त फुपू त हाँस्नु पो हुँदैछ। अनि बजु चाहिँ यहाँ आइपुग्नु भयो।
याकबा ओ छाता बोङमा
ताचो पो आदिमा? ताचो पो?
म आथुङे।
Ani teni. Munga hola nuneng.
हाम्रो बजु चाहिँ घर आइपुग्नु भयो। जरीले चाहिँ धन्नले पानीले भेट्टाएन। अनि नातिनी बजु नि न देम खान्नु चाङ्छ, खान्नु चाङ्छ नि आदिमा। आन्छ गुनुङचिना देम खान भन्नु याङ आनका चाहिँ उहिले हो मन। म आङा खान्नु ची आदिमा आनका चाहिँ। उङ्गा चाहिँ दिमा होइन फोटो खिचौँ खाना ठोमा। ल। आदिमा दे नि कारियन मा निङा खाङ्गु मान्छे त अरू अनि नक्कला पाक माले सिमिनान क्या नि। अनि यो बजुको चाहिँ यहाँ बारी म झोला बोकेर गोठालो गर्दैछु। आज चाहिँ गोठालो आएको बाङ्गा साइलाको।
Ungdo ka che khuyung yung ma.
चोपमा आदिमा? ए ल। आदिमा? टिभी दा छे वा निङा खिचो मुखी अपाक द्या।
Khwani.
अब वा निङा अंगा छे आम भिडियो पा उङ्किना वा नि अचोप द्या।
Ochu mai ga sa bari yo si hori yo khun.
TV दा त खाओ खाना फसा त खान्छिन आदिमा।
TV da khang yung.
अब खाना चाहिँ टिभी दा वा निङा अंका। बने मुङ पछि खाङ मेट नाने।
ल।
टिभी दा चाहिँ वा निङा खिचे मुखी अपाक आदिमा। ल। आदिमा युङा चलङ बारा चाहिँ खाना को नि
ल, नातिमा।
ल है। युङा चाची ओ छिना र कोमा। ल, ल, खाराङ नै। दिमा। मा डङ्सी पर खाराङ। ए, निङा। खाराङ नै आछना। युङसा मोङो। हिङा चा। हिङा चा आछिना। हिङा चा। बजुको घर चाहिँ यो। बिचरा हाम्रो कोमालाई चाहिँ के भन्छ, मेरो मावली बजु भन्दा चाहिँ अलिक बहिनी हो। हाम्रो मावली बजु त 95 सालको, अनि उहाँ बजु चाहिँ 1 साले, 1 साले हो साथीहरू। हामी चाहिँ यति धेरै बाँचिँदैन। अनि बजुले मलाई चाहिँ टिभीमा देखेको, यस्तो भारी बोकेर हिँडेको भन्नुहुँदै थियो क्या। अब यो भिडियो म एडिट गर्छु अनि बजुलाई एक दिन देखाउनु आउँछु म। अनि पहिलाको मान्छेले त कहाँ त नि यस्तो मोबाइलहरू हेर्नु होइन, कहाँ पाउनुहुन्छ र। बिचराहरू काम काम, तर पहिलाको मान्छेहरूले कति धेरै तगडा हुन्छ। हाम्रो अब यो हामी त 40 वर्षदेखि सकिँदैन होला, बजुहरू त 80-85 पुग्दाखेरि पनि कति तगडा क्या। हेर्नु न साथीहरू, अब चाहिँ पानी फेरि पनि पर्नु लाग्यो। अरे मेरो चाहिँ बाख्राहरू कतिखेर भेटाउँछु आज। साथीहरू, गोठालो गर्दैछु, तर धेरै पछि बजुसँग भेट्नु पाएँ, खुसी लाग्यो। ल, पानी परेर साथीहरू, बस्तु बेगा घर आउँदैछु म चाहिँ। पानी परेर, हेर्नुहोस् त, पानी परेर। म चाहिँ यतिकै घर आउँदैछु साथीहरू। आजको दिन त नरक भयो। पानी परेर बिजोग छ। म त घर आइसकेँ। ल, फाइनली घर आइसक्यो साथीहरू। अनि पानी पर्नु थाल्यो हाम्रोतिर चाहिँ, हेर्नुहोस् त, पानी पर्दैछ। अनि अब चाहिँ हाम्रोमा त हिजोदेखि लाइन आउनु चाहिँ आएको छ, पावर कम थियो, बल्ल बल्ल आएछ। कान्छा, ए, इन्खा दाना। इन्खा दा कान्छा। आमा, साह्रै।
सारेम र दाजु यहाँ सुत्नु हुँदैछ। बाख्राहरू खोइ पानी पर्दैछ। अब बाख्राहरू त भरे आउँछ, पानीले खेदाएर ल्याउँछ होला। म जङ्गल जानुले निस्केको अनि गोरुहरूले छोरा कसले बनाइदियो त, के गर्नु। अनि अब मेरो चाहिँ हिजोदेखिको फोन चार्ज नगरी थोरै चार्ज थियो, त्यसले नै साटेर भिडियो बनाएँ। हिजोदेखि त लाइन पावर कम आएर साथीहरू, अनि त्यो फोन चार्ज गर्नु पनि चार्ज पनि हुँदै थिएन। अनि आज चाहिँ मेरो पावर ब्याङ्कमा थोरै चार्ज थियो र त्यसले गरेको। अब मेरो चाहिँ फोन पनि अफ हुनु लागिसक्यो, मेरो फोन चार्जमा लाउँछु। आजको भिडियो चाहिँ यति नै साथीहरू, सबैजनाले धेरै माया मिठो। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।